आदरणीय दर्शकवृन्दहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ दिलबहादुर श्रेष्ठ युट्युब च्यानलमा। सधैँको जस्तै आज हामी फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ हजुरहरूमाझ। आजको विषयवस्तु के छ भन्नुहुन्छ भने अब उहाँ चाहिँ अब विशेष गरेर 22 वर्षीय चाहिँ व्यक्ति हुनुहुन्छ। 22 वर्षीय अब युवा भनौँ, अब व्यक्ति भनौँ, 22 वर्षको व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ मसँग चाहिँ केही दिन अगाडि चाहिँ अचम्मको कुरा गर्नुभएको थियो। उहाँले चाहिँ अब जीवनभरि म चाहिँ अविवाहित नै बस्ने भन्ने कुरा गर्नुभएको थियो। अनि किन के कारणले अविवाहित नै बस्ने चाहना गर्नुभयो भनेर मैले चाहिँ सोधीखोजी गर्दा उहाँले चाहिँ मेरो जीवनमा अलिकति अनौठो किसिमको घटना घटेको छ, प्रेमिकासँग चाहिँ म चाहिँ प्रेम सम्बन्धमा रहँदा रहँदै पनि अलिकति अनौठो घटना घटेको छ भन्ने कुरा गर्नुभयो। अनि उहाँको कुरा चाहिँ मलाई सबै भन्नुभयो, मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो। त्यो भएर मैले हजुरहरूमाझ पनि चाहिँ यो ल्याउनुपर्छ भन्ने चाहिँ मनसायको साथ उहाँलाई अनि धेरै बिन्ती गरेर उहाँ मानिराख्नु भएको थिएन। अब तपाईँलाई पर्सनल रूपमा भनेको मात्रै, मैले यो सार्वजनिक रूपमा मिडिया मार्फत चाहिँ भन्न मिल्दैन भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ उहाँको एकदमै घटना चाहिँ इन्ट्रेस्टिङ अनि अब भनौँ न अब साँचो माया कतिसम्म गर्दो रहेछन् मान्छेले भन्ने कुरा चाहिँ उहाँको यो जीवनीबाट चाहिँ उहाँको भोगाई अर्थात् उहाँको यो सोच विचारबाट चाहिँ स्पष्ट बुझिन्छ। त्यही कारणले मैले हजुरहरूमाझ ल्याउन लागिरहेको छु। अब ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर आराम कुशलै छु भन्नुपर्छ।
अनि मैले थोर बहुत भनिहालेँ, हाम्रो दर्शकहरूलाई चाहिँ थोर बहुत मैले भनेँ। अनि उहाँको जीवनको बारेमा तपाईँले मलाई अस्ति भन्दाखेरि मलाई एकदमै मन छोयो कि अब मन थाम्नै सकिनँ होइन। तपाईँले नि मलाई रुँदै रुँदै भन्नुभयो, मैले नि रुँदै रुँदै नै अब हामी छुट्यौँ भनौँ न, एक डेढ घन्टा कुराकानी गरेर। तपाईँको जस्तो यो अहिलेको समयमा पनि यतिको माया, यस्तो साँचो माया गर्ने मान्छे हुँदो रहेछ भन्ने एउटा उदाहरणीय चाहिँ तपाईँको जीवनबाट चाहिँ सिक्न सकिन्छ भन्ने उद्देश्यको साथ चाहिँ मैले हजुरलाई धेरै बिन्ती गरेपछि चाहिँ हजुरले मान्नुभयो होइन। यो कुरा मैले अघि पनि भनिसकेँ। अब हाम्रो दर्शकहरूको लागि चाहिँ तपाईँको आफ्नो प्रेम कहानी भनौँ, अब बिछोड भयो तपाईँको प्रेमिकासँग, अब भनौँ अर्थात् प्रेमिकाको चाहिँ अब कुनै दुर्घटनाबाट ऊ भयो, अब यो सबै अब तपाईँले अलिकति सुरुवातदेखि बुझ्ने भाषामा चाहिँ भनिदिनु हुन चाहिँ म आग्रह गर्दछु।
हजुर हुन्छ, मेरो भित्री मनदेखि अलि मन भकानिएर आएको छ। म हजुरलाई सकेसम्म छोटो रूपमा प्रस्तुत गर्नेछु। हामी चाहिँ विगत 16 वर्षदेखि भनौँ न हाम्रो लभ म्यारेज, लभ भनौँ न सुरुवात भएको थियो हाम्रो। म 16 वर्ष हुँदादेखि अहिले म ठ्याक्कै भन्नुपर्दाखेरि 22 वर्षको भएँ। हाम्रो लभ परेको नि झन्डै झन्डै 6 वर्ष भनौँ न, यो वैशाखले 6 महिना के अरे 6 वर्ष लाग्यो। मेरो पहिलो भनौँ न पहिलो लभ नै उनी नै थिए।
अनि तपाईँहरू चाहिँ भेट्ने ठाउँ यही हो, हामी सधैँ भेट्थ्यौँ भन्नुभयो। ठाउँ हेर्दा पनि एकदम मलाई पनि रमाइलो लाग्यो, यो ठाउँ शान्त एकदम रमणीय लाग्यो। तपाईँहरू भेटेर के के कुराकानी हुन्थ्यो? पक्कै पनि अब मिठो मिठो कुराकानी गर्नुहुन्थ्यो होला, समय बितेको पत्तै हुन्थेन होला। अब के के कुराकानी हुन्थ्यो तपाईँहरू बिच यहाँ भेट्दा भन्न मिल्छ?
अब यस्तो भेट्दा अब हामी दिनको एकचोटि त हामी फोनमै कुरा गर्थ्यौँ होइन।
हजुर।
अनि हप्ताको एकचोटि चाहिँ भनौँ न यही ठाउँमा आएर चाहिँ हामी कुराकानी गरेर अब कहिले घाममा के घामै घाममा टट्टिएर हामी भेट्थ्यौँ, कहिले पानीमा रुजी रुजी पनि हामी भेटिन्थ्यो होइन। अब हामी छुट्टिने बेला अब सुख दुःख अब यस्तो उसले पनि यदि मैले धोका दिएँ भने उसले यही ठाउँमा आएर प्राण त्याग के अरे आफ्नो हत्या गर्छु भनेर चाहिँ उसले पनि बाचा कसम र मैले नि त्यही यदि तिमीले धोका दियौ भने म पनि यही ठाउँमा आएर झुन्डेर मर्छु भन्ने चाहिँ हामीले बाचा कसम खाएका थियौँ।
ए, तपाईँहरू त्यस्तो बाचा कसम पनि गर्नुभएको थियो।
अब हजुर अब हामी यहाँबाट अब लगभग आधी घन्टा एक घन्टा जति हामी यहाँ आएर भेट्थ्यौँ। अब छुट्टिने क्रममा हामी भनौँ न हामी ऊ एकदम रुन्थे। अब मैले फकाउँथेँ, अब आधी बाटोसम्म चाहिँ मैले घरमा लगिदिएर चाहिँ म घर जान्थेँ।
आधी बाटोसम्म चाहिँ उनलाई घर जाने आधी बाटोसम्म पुर्याएर चाहिँ फर्किनुहुन्थ्यो आफ्नो घर।
हजुर हामी हजुर हजुर ऊ अँगालो हालेर रुन्थे। अब मेरो भित्रै भनौँ न भक्कानी आइरहेको छ होइन।
यहाँ बस्नु नरुनुहोस् नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्, आफूलाई सम्हाल्नुपर्छ, नरुनुहोस्। वास्तवमा माया के रहेछ, के जस्तो लाग्छ तपाईँलाई?
अब माया यस्तो हो, हामीले अब बिहे भनेको जीवनमा पटक पटक गरिरहने होइन, अब एकपटक गर्ने हो। जुन मान्छेले जीवनमा एकपटकभन्दा बढी विवाह गर्छ त्यो चाहिँ भनौँ न टिकाउ, त्यो त्यस्तै किसिमको अब पटक पटक विवाह गरिरहने त्यस्तो समस्या हाम्रो समाजमा सिर्जना हुन्छ। त्यसैले बिहे भने खेला चाहिँ त्यो भाँडाकुटी खेले जस्तोको त्यस्तो होइन कि अब बच्चा अब बेलामा अब खेलिन्छ, जोसँग अब जे पनि गरिन्छ होइन। बिहे भनेको त्यस्तो चिज हो कि अब एकपटक गरेपछि नमरुन्जेलसम्म टिकिरहोस्, दिगो, हजुर सम्बन्ध टिकिरहनु पऱ्यो, दिगो होस् भन्नको लागि चाहिँ अब माया प्रेम यही हो।
सम्बन्ध टिकिरहनु पर्यो
अब धेरै बयान गरिरहनु नपर्ला यो विषयमा।
भनेपछि तपाईँहरू एकअर्का यहाँबाट छुटिँदा रुनुहुन्थ्यो, अँगालो हाल्नुहुन्थ्यो। छुटिँदाको पल चाहिँ अब लगभग लगभग सधैँ नै अब रोएरै छुटिनु पर्थ्यो तपाईँहरू यहाँ।
हजुर हजुर हामी भेटेको प्रत्येक अब हामी त हप्ता हप्ता भेट्थ्यौँ, प्रत्येक हप्ता अब भेटेको पख चाहिँ हामी ऊ सधैँ रुन्थे। ऊ रुँदाखेरि चाहिँ मेरो नि अब मनले त अब त्यो नरुने त त्यो भित्रभित्र अब ऊ जस्तो नरहे पनि मेरो भित्रभित्र चाहिँ मन रोइरहन्थ्यो।
तपाईँ चाहिँ भित्रभित्र मन रोइरहन्थ्यो तपाईँको,
हजुर हजुर
उनलाई सम्झाउनुहुन्थ्यो, घर आधा बाटोसम्म लानुहुन्थ्यो, तर आफू पनि रोइरहनुहुन्थ्यो।
हजुर।
मैले अघि पनि सोधेँ माया खास के रहेछ। अब तपाईँको त यहाँ प्रसङ्ग अझै आउनु बाँकी छ। जे होस् अब तपाईँलाई चाहिँ आफूलाई भन्दा धेरै माया गर्ने भनौँ न, तपाईँको प्रेमिकाको चाहिँ यही ठाउँमा चाहिँ अब दुर्घटना भयो, ज्यान गयो। यो पछि कुरा गर्दै जाँदा अब अहिले तपाईँले नै बताउनु हुने नै छ होइन। मैले दर्शकहरूको लागि अहिले यति बोलिराखेँ। माया के रहेछ खासमा, के जस्तो लाग्छ तपाईँलाई?
माया यस्तो अब हामीले अब जुनसँग सुरुवात गरौँ अन्त्यसम्म त्यही व्यक्ति चाहिँ हुनु पऱ्यो।
माया चाहिँ त्यही हो
हजुर त्यस्तो किसिमको चाहिँ माया गर्नु पऱ्यो। अब त्यस्तै अब गर्दै गएपछि हाम्रो त्यही भनौँ न अब सुरुदेखि अन्त्यसम्म एउटै व्यक्ति होस् भन्ने चाहिँ माया हो।
भन्ने तपाईँको चाहना।
हजुर
यहाँ कुरा अर्को पनि छ, कुरा एकदमै जटिल छ। तपाईँ भक्कानी राख्नुभएको छ, म तपाईँको पीडा महसुस गर्न त सक्छु होइन, तपाईँलाई के परेको छ कस्तो छ भनेर। मेन यहाँ कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब अहिले 22 वर्षको हुनुहुन्छ, जीवनभरि चाहिँ अब बिहे नै नगर्ने होइन, तपाईँले चाहिँ सोच विचार गर्नुभयो। अब त्यो खास उहाँकै मायाको कारणले हो।
हजुर हजुर हो।
के थियो, बाचा थियो उहाँसँग, तिमी मेरो भएनौ भने चाहिँ म जीवनभरि अविवाहितै बस्छु भन्ने के थियो?
हजुर हाम्रो त्यही बाचा कसम त्यही थियो।
त्यही भएर नै तपाईँले चाहिँ मनमा पनि त्यो भएर हो कि कतै त्यो बाचा पुरा गर्नको लागि मात्रै?
बोलेको वचन त अब पुरा गर्नु पऱ्यो नि।
भनेपछि अनि तपाईँले चाहिँ अब बिहे नगरी बस्छु भनेर निर्णय गर्नुको पछाडि चाहिँ अब आफ्नो निस्वार्थ माया थियो, अब कि बाचा मात्रै पुरा गर्नको लागि हो भन्दा नि होइन भन्नुभयो। अब तपाईँ साँच्चीकै बिहे नगरी बस्ने हो, बाँकी जिन्दगी अविवाहितै बिताउने हो?
हजुर मेरो सोचाइ चाहिँ अहिलेसम्म त्यही भनौँ न मेरो दिमागमा चाहिँ त्यही कुरा खेलिरहेको छ। अब मेरो अहिलेसम्म चाहिँ सोचाइ त्यही सोच्दैछु। अब हेर्दै जाउँ के हुन्छ, सकेसम्म चाहिँ अब बिहे भनौँ न नगरी बस्ने सोच गरेर बसेको हो। अब कथम कथा चिज अब केही जाने मन थाम्न सकियो भने अब भन्न सकिँदैन।
मन थाम्न सकिएन भने चाहिँ बिहे गर्न पनि सकिन्छ भन्ने नि कुरा।
हजुर
अनि ती पलहरू अब मैले बारम्बार अब अघिदेखि सोधिरहेको छु, अविस्मरणीय त पक्कै पनि होला। तपाईँहरू यहाँ मात्रै भेट्नुहुन्थ्यो कि अन्त कतै पनि जानुहुन्थ्यो? कुनै त्यस्तो पल, अब हुन त बिर्सनै नसक्ने पल त अब सबै पलहरू त्यस्तै छन् तपाईँहरूको होइन। अब अझ सबैभन्दा एकदम त्यस्तो केही छ पलहरू चाहिँ त्यो सम्झिँदा पनि तपाईँलाई आनन्द आउँछ?
यस्तो हामी धेरै जसो त हामी भेट्ने ठाउँ यही हो। हामी कहिले कहिले हामी बाहिर होटलतिर गएर चिया नास्ता गर्थ्यौँ।
ए होटेलतिर पनि जानुहुन्थ्यो चिया नास्ता?
हजुर हजुर।
गर्नुहुन्थ्यो। पल त अब सबै अब अविस्मरणीय नै छन्।
हजुर, अब त्यो दिन सम्झिँदाखेरि अब अहिलेसम्म नि अविस्मरणीय नै जस्तो लागिरहन्छ आफूलाई चाहिँ होइन, उनी नभए पनि।
जीवन के रहेछ जस्तो लाग्छ तपाईँलाई?
जीवन यस्तो अब दुई हामी एक भनौँ न, ऊ र मैले खाएको बाचा कसम जस्तो अब ऊ नभएपछि अब जीवन अब जे खाए पनि भनौँ न ढुङ्गा माटो, अब खाना खाए पनि ढुङ्गा माटो खाए जस्तो लाग्ने जीवन त्यस्तो भइरहेको छ, अधुरो भनौँ न।
अधुरो अधुरो। तपाईँको जीवन त छ, अब अधुरो छ।
हजुर।
जीवन छ, जिउनु भएको छ, तर मरेतुल्य हुनुहुन्छ भनेर बुझ्दा पनि फरक परेन।
हजुर।
अनि के गरी चाहिँ अब तपाईँको यो प्रसङ्गहरू चाहिँ के भयो, के कारणले चाहिँ उहाँको चाहिँ यही ठाउँमा मृत्यु भयो भन्नुभएको होइन?
हजुर।
के थियो खास, के कारणले भयो, अब के कारणले त्यतातिर जाउँ न।
खास के कारण भन्दाखेरि म चाहिँ बाहिर जाने अब भनौँ न नेपालमा प्रशस्त मात्रामा रोजगार नभएको कारणले चाहिँ म चाहिँ भनौँ न बाहिर अब रोजगार भए पनि पर्याप्त मात्रामा आम्दानी थोरै भनौँ न आर्जन हुने भएकोले चाहिँ म चाहिँ बाहिर जाने प्रोसेस चाल्दै थिएँ।
अब
मेरो चाहिँ एक्कासी भनौँ न अघिल्लो दिन बिहान 10 बजीतिर खाना खाइरहेको थिएँ। त्यो खाना खाइरहेको समयमा मलाई चाहिँ मेन पावरबाट एक्कासी फोन आयो, ल तपाईँको यस्तो यस्तो भोलिको 4 बजे बेलुकाको 4 बजे फ्लाइट छ भनेर चाहिँ एक्कासी मेन पावरबाट मलाई फोन आयो। फोन आए लगत्तै चाहिँ मैले खाना भोलिपल्ट बेलुकाको 4 बजे टिकट फिक्स भयो भनेर मेन पावरबाट फोन आयो। फोन आइसकेपछि मैले खाना खाँदै थिएँ। खाना भइसकेपछि चाहिँ मैले उसलाई फोन गरेर भने मेरो यस्तो यस्तो भयो, मेरो एक्कासी भनौँ न भोलि 4 बजेको टिकट आयो, हामी मिल्छ भने अब जसरी पनि आज भेटौँ भनेर चाहिँ उसलाई फोन गरेँ। फोन गरेपछि उसले नि हुन्छ भनेर बाचा कसम खाएँ, मैले नि हुन्छ यति बजी आउनु भनेर मैले पनि भनेँ।
तपाईँहरू यही ठाउँमा भेट्ने कुरा भएको थियो?
हजुर, भेट्ने कुरा भएको थियो। ल अब त्यो दिन फेरि दिन झुम्मिरहेको थियो, अब चैत वैशाखको महिना होइन, पानी पर्ने मौसम हो। लगभग 2 बजेपछि चाहिँ मुसलधारे पानी पऱ्यो क्या। हामी त 4 बजीतिर भेट्नु भनेर बाचा कसम उसले पनि बाचा कसम मैले पनि बाचा कसम खाएर बसेका थियौँ। 2 बजेपछि चाहिँ एकदम चट्याङसहित हावाहुरीसहित ठुलो बर्सात भयो। बर्सात भइसकेपछि लगभग 1-1.5 घन्टै पानी पऱ्यो। पानी परिसकेपछि लगभग 3:30 बजीतिर मैले उसलाई फोन गरेँ। फोन गरिसकेपछि अब पानी सिमसिम पर्दै थियो, गाडाङ गुडुङ आकाशमा कालो निलो हुँदै थियो। मैले लगभग 3:30 बजीतिर फोन गरेँ। फोन गरिसकेपछि उनलाई फोन लागेन। फोन नलागिसकेपछि मैले चाहिँ अब सोचेँ अब ऊ आएर पक्कै पनि बसेको होला भनेर चाहिँ अब फेरि ऊ वचनको पक्का थिएँ, मलाई विश्वास लाग्थ्यो। अब ऊ जस्तो सुकै परिस्थितिमा पनि ऊ समय भनौँ न जस्तो सुकै समय पनि झेल्न सक्ने मान्छे थिएँ। मैले विश्वास गरेर अब म घरबाट निस्केँ। लाग्छ ऊ आएर कतै न कतै रुखको मुनि बसेको हुनसक्छ भनेर चाहिँ म घरबाट निस्केँ। निस्किसकेपछि अलिक केही पर बाट गडुङ गुडुङ गर्दै थियो। अब एक्कासी चाहिँ भनौँ न मैले उसलाई देखेको थिएँ, अब उसले पनि मलाई देखेको, यहाँ पानीमा भिज्दै बसेको रहेछ यही ठाउँमा।
ए यही ठाउँमा मुसलधारे पानीमा हुरी बतास।
हजुर, पानी सिमसिम गर्दै थियो, आकाशमा गडुङ गुडुङ बिजुली चम्केर चट्याङ हानिरहेको थियो। एक्कासी मैले देख्ने बित्तिकै एक्कासी चड्कने हान्यो क्या, गडुङ गुडुङ गरेर चड्कने हान्यो। त्यो चड्कने हानिसकेपछि चाहिँ मेरो मन भक्कानिएर आयो होइन। वरिपरि मलाई जहाँसम्म लाग्यो वरिपरि चड्कने हाने जस्तो लागेको थियो उसलाई।
सम्हाल्नुहोस् सम्हाल्नुहोस् आफूलाई। भनेपछि मेघ गर्ज्यो, गड्याङ गुडुङ गरेको थियो ठुलो उमा।
हजुर, अनि उसलाई त अब हेर्दा हेर्दै ऊ पक्लकै ढल्यो। त्यसपछि मैले
ए चट्याङ लगाएर ऊ चाहिँ ढल्यो।
हजुर हेर्दा हेर्दै ढल्यो होइन। म त मेरो मनलाई सम्हाल्नै सकिनँ होइन। म त के गरौँ के गरौँ भएर होइन, मेरो मनले थाम्न सकेन होइन।
ए तपाईँको आँखा अगाडि ढल्नुभयो उहाँ चाहिँ?
हजुर,
ओहो,
त्यसपछि चाहिँ मैले
सम्हालिनुहोस्, सम्हालिनुहोस्।
टिकट पनि क्यान्सल गरेर मैले विदेश गइनँ होइन। अहिले पनि याद आइरहन्छ होइन, हाम्रो त्यो ती अविस्मरणीय क्षणहरू सम्झिँदा होइन आँखाबाट आँसु आउँछ।
ओहो, सम्हाल्नुहोस्, आफूलाई सम्हाल्नुहोस्।
अहिले ती क्षणहरू सम्झिँदा पनि मन पोलेर आउँछ होइन, भित्री आत्मादेखि। यो जीवनमा अब धेरै भोगेर आइयो होइन। अब त्यस्ता मान्छे व्यक्ति पाउनलाई अब जीवनमा अब गाह्रै पर्ला होइन।
भनेपछि अब अविवाहितै बस्ने विचार गर्नुभएको छ।
अब हेर्दै जाउँ, अब अहिलेसम्म सोच त्यही छ होइन, मेरो दिमागमा अहिलेसम्म त्यही उनी मात्र बसिरहेको दिमागमा, अब अरूलाई ल्याएर राख्न नसकिएला होइन। अब हेरौँ,
बाचा गर्नु सजिलो रहेछ कि बाचा निभाउनु सजिलो?
यस्तो बाचा निभाउन भन्दा नि अब बाचा गर्न सजिलो हुन्छ, अब त्यो निभाउन त अब धेरै कठिन हुँदो रहेछ होइन। बाचा खाए जस्तो अब बाचा निभाउन अलि मुस्किलै पर्दो रहेछ।
बाचा गर्नुभन्दा निभाउन धेरै गाह्रो रहेछ।
हजुर,
अब यस्तो छ, अब बितेको कुरा बितिहाल्यो, नयाँ जिन्दगी सुरुवात गर्नुपर्छ। रेस नखानुहोस्। अब हुन त त्यति माया गर्नुभएको मान्छेलाई चटक्कै बिर्सिनु, अर्कोसँग चाहिँ अब सम्बन्ध जोड्नु भनेर म भन्न पनि सक्दिनँ होइन। त्यो तपाईँको अत्यन्त व्यक्तिगत कुरा हुन्छ तपाईँको। अब मैले त के भन्नु छ र, अब मन चाहिँ बलियो बनाउनु होला। बिहे गर्नु नगर्नु म केही पनि भनिनँ, आफ्नो मनलाई चाहिँ सम्हालेर अगाडि बढ्नु होला। बाँकी जीवनहरू चाहिँ अब रोएर उहाँकै उमा तडपेर बिताउनु भन्दा पनि अब के गर्दा चाहिँ आफ्नो जीवन चाहिँ अब अलिकति सही बाटोमा जान्छ होइन, अब विचार गर्नुहोला। अब हुन्छ, अब तपाईँलाई धेरै गाह्रो भइसक्यो, अब तपाईँलाई योभन्दा धेरै गाह्रो बनाउनु म चाहन्न। अब सरसर्ती आफ्नो दुःख कष्ट आफ्नो भोगाइको कुराहरू राखिहाल्नुभयो म लगायत हाम्रो दर्शकहरूलाई। अहिलेलाई हामी अब बिदा हुन्छौँ है त। हस् त, धन्यवाद।
नमस्ते।
समय समाजको लागि यहाँलाई धन्यवाद।